जङ्गु बचाउ बचाउ, मलाई कुट्छ यसले।
जा।
उपाय त तँलाई निकाल्ने।
त्यही पनि तेरो हात खुट्टा बाँधेर।
छोरी मान्छेलाई सौता हाल्दा खुसी हुन्छौ त, त्यही पनि त्यो बोलाए पनि आउँदिन।
अनि त्यसरी हेला गरेर राखेको जेठालाई जसरी बोलाउनु पर्छ यहाँ।
मेरो सौता दिदी, जति जे गर्नु छ, जति कुट्नु छ जङ्गुलाई नै कुट्नुस्, मलाई चाहिँ केही नगर्नुस् है।
ओइ जानुका, तैँले त्यो सेरियामाथि किन हात उठा?
माफ गर्नुहोला, मैले हात उठाएकी होइन, मैले आफ्नो आत्मरक्षा गरेकी हुँ।
हेर जानुका, मैले धेरै दिनदेखि बुझिरहेको छु, जुन दिनदेखि तेरो बाउ आयो नि तेरो भुइँमा खुट्टा छैन।
अनि हजुरले पनि एउटा कुरा ख्याल राख्नु होला, बाउ आयो होइन, बाउ आउनुभयो भन्नुहोस्। मैले हजुरको बुवालाई इज्जत गरेपछि हजुरले पनि मेरो बुवालाई इज्जत गर्नुपर्छ।
ए तँलाई अब इज्जत चाहियो होइन? आफ्नो माइतमा हुँदाखेरि च्याख्ला खान नपाउने मुला मेरो घरमा आएपछि बासमती चामलको भात पचेन होइन? तेरो बाउको मैले इज्जत गरिनँ रे। यत्रो वर्षपछि आफ्नो छोरी ज्वाइँलाई भेट्न आउँदाखेरि तेरो बाउले के ल्याए? केही रित्तो हात होइन, प्लास्टिकको झोला बोकेर।
ए अब त च्याख्ला खाने छोरीको बाउको दाइजो चाहियो? हो, हामी च्याख्ला खाने परिवारको मान्छे हौँ, हामी दाइजो दिन पनि सक्दैनौँ, यदि दिन सक्ने भए पनि नदिनु भन्छु। ज्वाइँलाई दाइजो पात दिने भनेको त बेहोरा अनुसार हो, तपाईँको बेहोरा यही हो, किन चाहियो दाइजो पात?
God, oh my God, oh my God, यो जानुकाले मलाई मात्र अट्याक गरी भनेको त मेरो जङ्गुलाई पनि अट्याक गर्न थालिरहेछ। यसलाई त अझ म छोड्दै छोड्दिनँ, मरियो आज मेरो हातबाट। जङ्गु गर्मी भयो हो, फुक्दिउ। ओइ मेरो जङ्गुको हात छोड, छोड भनेको सुन्दिनस्? मेरो सौता दिदी जति जे गर्नु छ, जति कुट्नु छ जङ्गुलाई नै कुट्नुस्, मलाई चाहिँ केही नगर्नुस् है।
यहाँ सुन, तिमीहरूका बुढाबुढी यो घरमा बस्नु छ भनेदेखि मैले जे जे भन्छ त्यही त्यही मान्ने। यहाँ सुन, तिमीहरूका बुढाबुढीले 10 चोटि उठबस गर।
सिरिया ल, नत्र यसले घर खाइदिन्छ। एक,
जङ्गु
दुई,
तिमीलाई गर्मी भयो हो, फुक्दिउ।
तैँले गर्दा सबै थोक बिग्रिएको छ। लु उठबस गर, मार्छ यसले फेरि।
भयो भयो, पछि फुकिदिन्छु ल।
5।
भयो भयो, तिमीहरूले उठबस गर्न पर्दैन। भयो भयो भयो, ल भयो।
जङ्गु के हो सौता दिदी, हामीलाई उठबस गराएको सपना देख्यौ कि क्या हो? सौता दिदी सपना मात्र देखिराख ल, विपनामा त जङ्गुलाई र मलाई उठबस गराउन सक्दिनौ तिमीले, बरु हामीले चाहिँ तिमीलाई उठबस गराउने हो, बुझ्यौ? यो हात त मर्काइदिइहाल्यौ, अब यो बाँकी छ लौ, अनि यो गालामा पनि हानिसकेछौ, यहाँ बाँकी छ हान। उता होइन कि यता यता। सौता दिदी तिम्रो जीवनमा जे जे घटना घट्यो नि त्यो सबै उहाँले गर्दा होइन, मैले गर्दा भएको।
श्रेया,
जङ्गे मलाई मुला पनि भन्न आउँछ नि है, त्यही भएर sit down please, sit down. गर्मी भयो होला, अहिले म यसरी आएर फुकिदिन्छु ल। सौता दिदी एक मुठी नुन हाल्दा त यो घरमा रडाको मचिँदो रहेछ, त्यही भएर मैले जे मागेछु त्यो देऊ न कि, नत्र भने मैले जे नि गर्न सक्छु, बुझ्यौ?
तिमीहरूलाई मिलेर बस भने होइन मैले।
त मुलालाई पनि चुप लाएर बस भनेको होइन? कुल श्रेया कुल। जङ्गु मैले तिमीलाई चुप्प लाएर भनेको होइन, मेरो पारा सन्किन्छ के फेरि।
कसरी तिमी यो घरमा सोफा पाउनु भनेर आएको होइन? घरको मान्छे सबैसँग झगडा गरेपछि सोफा पाउँछौ तिमीले?
मैले त मुलालाई चुप लाएर बस भनेको थिएँ, मैले भनेको टेलिनस होइन। म के गरौँ के गरौँ। जङ्गु, तिमीलाई तिम्रै बुढीसँग कुरा गर्न मन लाग्यो होला, गर गर, तर एकछिन त्यहाँ आऊ ल।
सानोमा त दुःख पाएको थिएँ, ठुलोमा झन् दुःख पाउने भई अलि हेरेर विचार गरिदिनु पर्दैन?
सबै बुझेरै दिएको हो। मैले छोरी दिएपछि सौता हाल्यो त म के गरौँ?
छोरी अलि खुसी छैन जस्तो छ, त्यसलाई यहीँ माइतमा बोलाउ त।
छोरी मान्छेलाई सौता हाल्दा खुसी हुन्छौँ त, त्यही पनि त्यो बोलाए पनि आउँदिन।
अनि त्यसरी हेला गरेर राखेको जेठाजु है, जसरी बोलाउनुपर्छ यहाँ।
तिमीले भनिराख्नु पर्दैन, मैले कति बोलाएको होइन आमा, म घर गरी खानुपर्छ, मेरो भाग्य नै यस्तै हो भन्छ, आउनै मान्दिनँ, म के गरौँ त अनि?
ल यो फोन लिऊ, छोरीलाई फोन लगाऊ, म कुरा गर्छु।
9841।
फोन त गइरहेछ, छोरीले उठाउँछ कि उठाउँदैन?
यसको मोबाइलमा पनि नम्बरै सेभ नगरेको नि फोन आउँदो रहेछ। यसलाई उचाल्नमा त्यसै काम हो कि क्या? को मुला हो त?
जय हो।
तेरो बाबु फोन रहेछ। ल
हजुर।
छोरी, तिमी बाबासँग रिसाएको भन्ने मलाई थाहा छ, तर सानो बेला तिमीलाई कुन अवस्थामा छोडेर गएको तिमी एकचोटि सम्झ त।
एकचोटि छोरीले श्रीमतीले भनेको मानेर नजानु के तपाईँ? कति लेट ढिपी गर्नुभएको?
मैले भनेको जस्तो तिमीलाई खाना लाउनु दिन सकेको छैन, मेरो छोरीलाई राम्रो स्कुलमा पढाउन सकेको छैन, त्यसैले म एकचोटि जान्छु कि।
नाइ, तपाईँ जाने भए आमा र मलाई पनि लिएर जानु।
अहिले पछाड्छु अनि बाउको रिस पनि देख्ने गरेर कति चलेको।
बुवा जाने भने सुन्नु भएन, हामी पनि जाने आमा।
जा तिमीहरूको बाउ छोरी
मेरो रिसलाई किन छोरीलाई गाली गरेको? जानुपर्छ भन्ने थाहा छैन?
जानी जानी जानी, कस्तो लेट ढिपी हो, लु गइहाल।
मेरो मौज मस्तीको लागि जान लागेको हो म, तिम्रो खुसी, छोरीको भविष्य, त्यसको लागि जान लागेको म।
बुवा तपाईँ जानुभयो भने म स्कुल पनि जान्न, भात पनि खान्न, कसैले भनेको पनि मान्दिनँ। कि त आमा र मलाई पनि लिएर जानु।
त्यसो नभन छोरी, तिमी धेरै पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ, भोलि नर्स बन्नुपर्छ। म तिम्रो लागि जान लागेको छोरी।
नाइ, म तपाईँलाई जान दिन्न।
तिमी हेर्नुहोस्, बुवाको माया लाग्छ कि लाग्दैन?
लाग्छ बुवा,
अनि छोरी, बाउको सपना पुरा गर्ने कि नगर्ने?
गर्छु बुवा।
यो बुवाको सपना पुरा गर्ने भए तिम्रो आमा छोरीले रोक्ने होइन मलाई।
बुवा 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 बुवा, आमा बुवा जाने रे।
तेरो बाउ सँगसँगै तँ पनि जाने, आजबाट तेरो आमा छैन।
बुवा, आमालाई दिनु त फोन।
ए आमालाई दिनु ल,
छोरी भन त,
जसरी पनि बोलाऊ है छोरीलाई।
छोरी तँलाई कति आइज भन्न आउँदिनस्, के गर्नु? तेरो बाबाले भेट्ने मन गर्नुभयो, धेरै पछि आउनुभएको विदेशबाट।
त्यही भएर हामी हतार हतार भेट्न आयौँ। बाबालाई त्यो कुरा केही थाहा थिएन, मैले भन्नै पाएको थिइनँ। उहाँ जाँदा त तेरो बाबा छक्क पर्नुभयो। त्यही भएर बस्नै मान्नु भएन, मलाई पनि तानी तानी लिएर आउनुभयो। अनि नरिसाई छोरी, हामी नबसी फर्क्यो भनेर। त्यसैले तँसँग यहाँ भेटेर केही कुरा गर्न मन छ भनेर भन्नुभएको थियो बाबाले। एकचोटि आइज रे है छोरी।
हजुरले भनेको कुरा त हो आमा, तर मेरो घरमा अलिकति समस्या छ, म अहिले आउँदिनँ।
ल राखी फोनै। तिम्रो छोरीले फोन राख्दे है, आउनु भ्याउँदिनँ रे।
छोरी भए नि आमाले बोलाउँदाखेरि आउँदिन भनिस्, राम्रो गरिस्। सुन्न जानु भएन, यसरी सधैँ रिसाएर हुन्न कि। अब हाम्रो घर परिवार पनि मिल्नुपर्छ।
मिल्नु परेको छैन, म मेरो भाग्यसँग लडेर खान्छु, तँसँग होइन।
नमिल्ने रे, के छ त उपाय?
उपाय त तँलाई निकाल्ने।
त्यही पनि तेरो हात खुट्टा बाँधेर।
जेठाजु दाजु, हात खुट्टा बाँध्नलाई त पहिला समात्नु पर्छ क्यारे, अनि जेठाजुले बुहारीलाई समाउन मिल्छ र?
जेठाजुले पो समाउन मिलेन तँलाई। हामी यहाँ घरमा दुई दुईजना आइमै देखिनस्, हामी समाउँछौँ तँलाई।
उक्स, तपाईँहरू समात्ने कुरा गर्दै गर्नुहोस्, म चाहिँ स्याउ टोक्छु।
मेरो भाइले मलाई जति हेला गरे पनि मलाई मेरो भाइको माया लाग्छ। यो घर बिगार्न त तैँले जति गरे पनि सक्दिनस्।
यति कुरा पनि थाहा छैन मेरो जेठाजु दाजुलाई। घर बिगार्ने भनेको आइमाईले हो। यो घरमा आइमाई छिरिसकेकी छे।
तँ आइमै केही गर्न सक्दिनस्। यो घरमा अरू पनि आइमै छ घर सपार्नको लागि।
के गर्छु त जेठानी दिदी, म जुन लक्ष्य लिएर तिम्रो देवरसँग यो घरभित्र छिरेकी हुँ नि, त्यो लक्ष्य पुरा नगरिकन त यो घरबाट बाहिरै निस्किन्न। पुरा गरेर छोड्छु, बुझ्यौ?
तेरो यो घर खाने लक्ष्य कहिल्यै पुरा हुँदैन। घर बैङ्कमा छ, तैँले खानुभन्दा त बरु बैङ्कले खाओस्।
तँ रोडबाट आए कि रोडमै हुन्छेस्।
नो जेठानी दिदी नो, म महलभित्र छिरिसकेकी छु। म रोडमा होइन, तपाईँहरू जानुहुन्छ रोडमा।
बसे बसै हो महलमा त। तेरो लोग्नेको भागमा पर्ने भनेको गाउँको बारीको पाटो हो। त्यही बारीको पाटोमा गएर लोग्ने सन्नारिएर बस।
गाउँमा गएर खेती गरेपछि थाहा हुन्छ तेरो औकात। जुन बाटो आएथिस् त्यो बाटो जान्छस् कि जाँदिनस् भनेर।
जुन बाटो आएको त्यो बाटो त म जाँदा नै जान्न। म सफलताको सिँढी माथिसम्म चढ्छु भनेर तपाईँको बुढो देवरसँग यो घरमा आएकी हुँ। त्यसैले मेरो सपना पुरा नभइकन म यो घरबाट जाँदा नै जान्न। मैले भनेको ध्यान दिएर सुन्नुहोस्। आफू आफ्नो इज्जतको परवाह छ भने मैले जे जे भन्छु त्यो मान्नुहोस्। यदि मैले भनेको मानेन भने मैले यो घरभित्र जे जे गरेको छु नि त्यो बाहिर गएर गर्न नपरोस्।
यता सुन्नु बुढा, अब छुट्टिनु पनि भएन, सँगै बस्न नि सकिँदैन। अब यसलाई जसरी हुन्छ पाखा लाउनु पऱ्यो कि।
यता सुन सावित्री, ल्याउनेले ल्याइसक्यो, हामीले टाउको दुखाउनु बेकार छ। अब जसरी आए पनि जसरी यो घरभित्र छिरे पनि छिरी, के गर्ने? महिलाकै अधिकार बढी छ, हाम्रो केही लाग्ला जस्तो लाग्दैन मलाई। अब जे गर्छ त्यो जङ्गेले गर्छ। यदि त्यसले पनि केही गर्न सकेन भने छुट्टिएरै भए पनि यसलाई पाखा त लाउनै पर्छ।
छि छि छि, यो खान नपाउनेको छोरीलाई त।
खालि खाना नपाउनेको छोरी भनेर भनिराख्नु पर्दैन। म मेरै भाग्यसँग लडेर खान्छु भनेको सुन्नुहुन्न?
तँलाई त्यति श्रेयासँग मिलेर बस्दा के हुन्छ?
हजुरहरू मिलेर बस्नु, मलाई बिचमा नल्याउनुहोस्, मलाई केही गुनासो छैन।
ओइ जानु, जबदेखि तेरो बाउ विदेशबाट आयो नि, फुर्ती फार्ती त तेरो धेरै छ। तेरो बाउ यहीँ आयो होइन हामीलाई भेट्न, खै त केही पनि देखिनँ त औकात।
यत्रो वर्षपछि आउनुभएको, ल्याएको पनि त हुनसक्छ नि। मलाई जान दिनुभयो?
कति ल्याएछन् तेरो बाउले, कति ल्याएछन्? के तेरो बाउले यो हाम्रो ब्याङ्कमा बसेको घर निकालिदिन्छ? के म सुख पाउँछु अब?
हजुरले मलाई जान दिनुभएको छैन। बा मैले गएर गुनासो गरेँ भने दिनु पो हुन्थ्यो कि।
ओहो, न मेरो बाउले सहयोग गर्थे कि रे, हामीलाई थाहा नभए र। तिमीहरूलाई पाल्न नसकेर, तल स्कुल पढाउन नसकेर, तेरो आमालाई पाल्न नसकेर तेरो बाउ विदेशतिर गयो होइन, त्यस्ताले सहयोग गर्ने।
सधैँ मेरो बाबुआमा गरिब छन् भनेर हेला गर्नु पर्दैन। के थाहा पछि त्यही बाबुआमाको शरण पो गर्नुपर्छ कि।
तेरो जेठाजुले जागिर खाएर पैसा कमाएर घरको परिवार पालेको छु भन्ने घमण्ड गरे जस्तो तँ नगर। म पनि तेरो माइतीको कहिले पनि शरण पर्दैन। जे गर्छ यो जङ्गीले गर्छ, न तेरो जेठाजुको भर पर्छ न तेरो माइतीको भर पर्छ, बुझिस्?
खालि बाह्रै महिना बाह्रै कालो चिया मात्र खुवाएर राख्छ, यसो कमाउनु जाउँ भने जान दिँदैन।
दुधको चिया खानु मन लागेको भए एउटा भैँसीको पाडी ल्याएर पालौँ न त, फुलीले दिन्छु भनेकै छ क्यारे।
हुन्छ आमा, अनि म कल्पना जस्तै दुध र भात खान्छु।
दुध र भात मात्र होइन छोरी, घिउ र भात खानुपर्छ। अनि म कमाउनु जानुपर्छ।
घिउ र भात मात्र किन खान दिने नि? तिम्रो छोरीलाई सुनकै महलमा राख्ने भए नि राख, खालि जान्छु जान्छु जान्छु।
बुवा आमा त रिसाएर जानुभयो।
तिम्रो आमालाई सुखै पाउनु छैन, त्यसै रिसाएर जानुभयो। मेरो छोरीलाई त कति सुख पाउनु छ, कति बनाउनु छ, के के गर्नु छ है छोरी, धेरै पढ्नुपर्छ है। म चाहिँ कहाँ म जान लाग्यो है छोरी है।
नाइ बुवा नजानु ल, नजानु है।
के भयो यो घरको जेठाजु बुहारीलाई? जेठाजु यता छटपटिने, बुहारी उता बहरा नबसेर रोइरहने, के भएको छ हाम्रो घरमा?
के हुनु सावित्री, जानुकालाई पनि त्यही लखौटी कसरी पाखा लाउँ भन्ने समस्या, जेठाजुलाई पनि त्यही लखौटी कसरी पाखा लाउँ भन्ने समस्या, अरू के हुन्छ र?
दाजुभाइ सधैँ एक ठाउँ बस्ने होइन होला, एक दिन छुट्टिने नै होला। त्यसलाई पाखा लाउने उपाय यही हो।
पाडो अगाडि लाएपछि भैँसी पनि किलो भाँचेर पाडोकै पछि लाए जस्तो त्यो लखौटीलाई पाखा लाएपछि त देवर पनि पाखा लाग्ला। अनि तिम्रो देवर पाखा लाएपछि कसरी छुटेर बस्ने?
अब जेठो बाठो हजुर र म नै हो, अब के छ उपाय भनिस् नि त।
सावित्री, दिमाग लाउनुपर्छ के, दिमाग। टोल छिमेकीको अगाडि पनि भाइलाई पाखा लगायो भन्ने नहोस्, अनि हाम्रो छुट्टिएर बस्ने चाहना पनि पुरा होस्। त्यसको लागि दिमाग लाउनुपर्छ। पर्ख न।
अब कसरी दिमाग लाउनुहुन्छ? चाँडै लाउनुहोस् हजुरले। हजुरको एकजनाको कमाइले यत्रो घरको किस्ता तिर्नुपर्छ, यत्रो परिवार पालिनुपर्छ, भविष्यले सोच्नुपर्छ। के गर्नु हो? छिटो गर्नुहोस्।
हेर सावित्री, मलाई अर्थ केही चाहिँदैन, तिम्रो माया र साथ भए पुग्छ। दाजुभाइ नाथेले त जिन्दगीभरि साथ दिने होइनन् के रे?
छरछिमेकले देख्दाखेरि भाइलाई पर पार्यो भन्ने कुरा नि त थाहा हुन भएन नि त।
हो सावित्री, हो। त्यसरी छरछिमेकले थाहा पायो भने त हाम्रो इज्जत जान्छ।
जान्छ होइन, गइसक्यो यसले गर्दा।
तँलाई भित्राउँदा चाहिँ यो घरको कुन चाहिँ इज्जत थियो र यसलाई ल्याउँदाखेरि इज्जत जान?
स्याबास जङ्गु। तर एउटा कुरो नि जङ्गु, उताभित्र तिम्रो दाइ र भाउजू यहाँबाट कसरी छुटिने भनेर प्लान बनाउँदैछन्, मैले भर्खरै सुनेको थिएँ के।
तँलाई हामी बुढाबुढी छुटाउन नपुगेर अब दाइ दिदीपट्टि छुटाउन लागिस्?
कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफैले म पाइरे। बुढाले बुढी भन्नुहोस् कि नभन्नुहोस्, आफैले बुढा बुढी रे। ओ my God, तिमी भएर हुने भए म आउँथेँ यहाँ।
त भनेको दुई दिनको चमक धमक मात्रै हो, त्यसपछि त अँधेरै हो। मेरो बुढाको बुढेसकालको सहारा भनेको मै हो।
लौ लौ, तिमीहरूको बुढाबुढी जे गर्छौ गर, मिलाओ झगडा गर, मलाई मतलब भएन। मलाई जङ्गुले जे दिन्छु भनेर हेलेर आएको त्यही दिन पर्यो, अरू मलाई थाहा छैन।
श्रेया, तिमी पनि चुप लाग। यदि दाजु भाउजूले छुट्टिने प्लान बनाउँदैछन् भने उनीहरूको प्लानभन्दा पहिला हामीले प्लान बनाउनुपर्छ कसरी छुट्टिने भनेर।
बल्ल ठिक भन्यो मेरो जङ्गु राजा।
हजुरको दिमाग यसले भुटिरहेछ, त्यति पनि थाहा पाउनुहुन्न? यसले हजुरलाई साथ दिन्छ भन् ठानेको होला, यो त सम्पत्ति खान आएकी सम्पत्ति। अनि तँ सुन, त दाइ र दिदीलाई भाँड्छु भन्ठाने कि होलास्, तँ कहिले सफल हुँदिनस्।
जहिले पनि जेठाजुकै पछि बोलिरहन्छ जहिले पनि।
कुल जङ्गु कुल, यसको कुराले गर्मी भयो।
यसको लैलामा लाएर छुट्टिन खोज्दै हुनुहुन्छ। छुट्टिएको सम्पत्ति तपाईँको सेखा पछाडि कसको नाममा हुँदो रहेछ हेर्छु म पनि।
हो, श्रीमानको सम्पत्ति श्रीमानको सेखापछि श्रीमतीले पाउँछ, तर म त्यो तेरो नाम गर्दिनँ, यसको नाम गर्छु। के गर्छस् तैँले?
जङ्गु भरेन। ए मेरी सौता दिदी, तिमी जान लागि थियौ त किन फर्किग्यौ? देख्यौ बुढोलाई कसरी खुसी पार्नुपर्छ? मैले एक शब्द भरे भन्ने बित्तिकै यो घरको सारा सम्पत्ति मेरो नाउँमा रे।
म बाँचुन्जेल तेरो कुनै पनि सपना पुरा हुँदैन।
के भयो, रिस उठ्यो? बिरालोलाई जति रिस उठे पनि केही गर्नेवाला छैन, खम्बा चिथर्ने मात्र हो। अनि यता सुन्नु सौता दिदी, तिमीले हामीलाई जति नै हेला गर्छौ नि, हो तिमीले जति हेला गर्दै जान्छौ त्यति नै हाम्रो माया बढ्दै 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 जान्छ, बुझ्यौ? जङ्गु बचाउ बचाउ, मलाई कुट्छ यसले।
बुझ।
यता यहाँको फ्ल्याट राम्रो लाग्यो।
वो मान्छेको फ्लाइट नलिनुहोस् हजुर, वो मान्छे त बहुत डेन्जर छ हजुर। पहिलो शादी थियो, दोस्रो शादी पनि गरेछ, वही कारण दिन रात झगडा हुन्छ। त्यस कारणले म हजुरलाई यता होइन हजुर, यता देखाइदिन्छु फ्लाइट। हामी फ्लाइट राम्रो खोज्छ, वही कारण हामीलाई सम्मान गरेछ, देख्नु भएन?
आजकल त राम्रो कोठा देखाइदिन्छु भनेर कमिसन लिन्छ, अनि कमिसन लिइसकेपछि भाग्छ। तिमी पनि त्यस्तै गर्ने त होला नि।
अरे बाप रे बाप, तपाईँ हिमाल हामी तराई, नठान्नुहोस् पराई, हामी त्यस्तो गर्दैन, हामी थोरै कमिसनमा मिलाइदिइहालेछ अरे।
ल ठिकै छ, तपाईँले भनेको ठाउँमा म कोठा लिन्छु, तर सुविधा चाहिँ चाहियो नि। बत्तीको सुविधा हुनु पर्यो, अनि पानीको सुविधा हुनु पर्यो, फोहोर फ्याँक्ने ठाउँ चाहियो। कहिलेकाहीँ कामबाट ढिलो हुँदाखेरि ढोका खोलिदिनु पर्यो। हो, यस्तै सुविधा भयो भने तपाईँले भनेको ठाउँमा म कोठा लिन्छु।
अरे बाप रे बाप, बडा कम्प्लेन हान्नु भएछ अरे यार। तपाईँलाई कोठा चाहिएको छ कि श्रीमती? पुरै डिमान्ड छ रे यार। सबै कुरा त कहाँ हुन्छ, अलिअलि त घरबेटीले पनि किचकिच गरिहाल्छ नि। अनि सुन्नुहोस्, मैले कोठा लिए ठाउँमा बच्चा बच्चालाई चाहिँ दिँदैन। शादी गर्नुभएको होला, ध्यापुता छ कि छैन?
ध्यापु त छैन, मेरो श्रीमतीको आउनेवाला छ।
अरे बाफ रे, दुईटा हुनेवाला छ, बहुत ताकत छ तपाईँमा।
तपाईँ धेरै बोल्दो रहेछ। दुईटा हुनेवाला भनेको होइन, 2 महिना चल्दैछ भनेर छ। कोठा देखाउनुहोस्।
आउनुहोस्, म कोठा देखाउँछु।
होइन, तपाईँले अर्काको ढोकामा किन लात हान्न लाग्नुभयो?
हजुरले पुरै बुझ्नु भए छैन, यो दो शादी गर्नेवालालाई हामी कुट्न सक्दैन, उसको दरवाजामा फोरिदिइहाल्छु। नमस्कार।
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 हाम्रो सिरियलको नाम दाजु?
जेठाजु बुहारी।
हाम्रो निर्माता हुनुहुन्छ र म चाहिँ जेठाजु बुहारीको निर्देशक। अब बाँकी कुरा चाहिँ हाम्रो यस सिरियलको निर्माताजी कमला श्रेष्ठ केसीले केही भन्नुहुन्छ अरे, ल भन्नु त।
नमस्ते, म कमला श्रेष्ठ केसी, जेठाजु बुहारी सिरियलकी जानुका। हाम्रो सिरियल हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हजुरहरूको कमेन्ट हेर्दै हामी सिरियललाई अगाडि बढाउँछौँ।
यति भन्दै उहाँले नमस्कार भन्न चाहनु भएको। अब कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो बनाउँदा हुन्छ, के गर्दा हुन्छ, हामीले अब नाम फेर्नु पो पर्ने हो कि होइन, कलाकार पो फेर्नु पर्ने हो कि किन? अब जतिले मन पराइदिनु भएको छ राम्रै छ, धेरै राम्रो छ, तर अझै माया चाहियो, अझै माया चाहियो।
त्यो धेरै राम्रो, धेरै राम्रो।
अब टिक्नु पर्यो। हामीले आज 24 भाग होइन दाइ,
24 भाग।
हजुर
24 भागसम्म हजुरहरूको मायाले गर्दा आयौँ। अब धेरैजना बोल्दाखेरि चाहिँ अलिकति लामो हुन्छ, हजुरहरूलाई बोर हुनसक्छ। बिदा मागौँ है।
अर्को एउटा सानो कुरा, आज गुरु पूर्णिमाको दिन गुरुलाई शुभकामना, शुभकामना छ।
भनिसु ल। ल ह्याप्पी शुभकामना। ल ल नमस्कार।
नमस्ते।
नमस्कार।
नमस्ते।
म यो सिरियलकी श्रेया है, फेरि श्रेया।
ल भयो,
झन् फेरि होइन।
ल ह्याप्पी गुरु पूर्णिमा है।
गुरु पूर्णिमा हामीलाई आजसम्म यहाँसम्म पुर्याइदिनु भएको छ।
यो काट्नुपर्छ नि त, अनि यो पनि यसो यसो गर्नुपर्छ।
अर्को वर्षमा पनि
अहिले दिदी उसले
खादा पहिला खादा।
ल
ल धेरै धेरै
ल फोटो खिच्यो है बाबु।
धन्यवाद सबैलाई।
ह्याप्पी गुरु पूर्णिमा ल
ल ल धेरै अग्रज जानु।
ह्याप्पी गुरु पूर्णिमा।
खै कसको भयो?
को चिला?
मलाई यहाँ लिएर पुऱ्याउनुमा मात्र तपाईँको हात छ। र यो कला क्षेत्रमा मात्र नभएर उहाँले मलाई दुर्घटनाबाट बचाउनु भएको छ, त्यसको लागि तपाईँलाई म
ताली guys, happy teachers day.
हात दिएर
ल ह्याप्पी गुरु पूर्णिमा।